पिपलको पातमा मान्छेको आकृति सुन्दै अचम्म लाग्ने यो प्रतिभाका धनी हुन् निरज खनाल। चितवनको पदमपुर निवासी निरज खनालले पिपलको पातमा दुरुस्तै मान्छेको आकृति बनाइदिन्छन्। अहिलेसम्म उनले बलिउड र कलिउडका चर्चित कलाकारदेखि चर्चामा रहेका विभिन्न व्यक्तिको आकृति पिपलको पातमा कोरेका छन्। निरजलाई पिपलको पातमा मान्छेको आकृति बनाउन पेन्सिल र ब्लेड भए पुग्छ। पहिले पेन्सिलले कोर्छन्, त्यसपछि त्यसलाई ब्लेडले काटेर दुरुस्तै मान्छेको आकृति बनाइदिन्छन्। उनले बनाएका चित्र पृष्ठभूमि सेतो राखेर वा आकाशतर्फ फर्काएर हेर्दा प्रष्ट देखिन्छन्। हेर्नुहोस्, उनले पिपलको पातमा बनाएको केही चर्चित व्यक्तिहरूको चित्र। उनी सामाजिक सञ्जाल टिकटकमा भाइरल छन्। यो भिडियो तयार पार्दासम्म टिकटकमा उनलाई 80,000 भन्दा धेरैले पछ्याइरहेका छन्। सामान्यतः पिपलको पातमा मान्छेको चित्र बनाउन उनलाई झन्डै 2 घण्टा लाग्छ। पेपरमा स्केच कोर्दै आएका निरजले रहरै रहरमा पिपलको पातमा पनि चित्र बनाउन सुरु गरेका थिए। अहिले यो व्यावसायिक समेत बन्न थालेको छ। निरजले एउटा चित्र बनाए बापत 2000 रुपैयाँसम्म लिने गरेका छन्, जसमा पिपलको पातमा बनाइएको चित्र उपहार हुनेछ।
मैले पेपरमा बनाएको चित्र एकदम एकजनाको सिङ्गल फोटो छ भने म 1000 रुपियाँ लिन्छु र डबल फोटो छ भने त्यही 1500 2000 त्यही अनुसारको लिने गरेको छु।
अर्डर आउँछ?
अर्डर आउँछ,
भ्याइ नभ्याइ छ क्या?
भ्याइ नभ्याइ त छैन, तर अर्डरहरू आइरहन्छ, प्रायः अर्डरहरू आइरहन्छ। कतिपय सामान नभएको बेलामा भयो भने बनाउन सकिँदैन, कतिपयको बनाउन भ्याइँदैन, कतिपयजना रिसाउनु पनि हुन्छ बनाइदिएन भनेर, त्यस्तै छ।
जस्ताको तस्तै चित्र बनाउने निरज पढ्न पनि सिपालु छन्। उनी अहिले विज्ञान विषयमा वनस्पति शास्त्र अध्ययन गरिरहेका छन्। सादा पानामा पेन्सिल दौडाएर होस् वा पिपलको पात काटेर दुरुस्तै चित्र बनाउने निरजलाई कुनै दिन पढ भन्न परेन।
बाबुलाई सानै थिएँ, मैले बाबुलाई पढ भन्न परेन, मैले बरु सुत भन्नु पर्थ्यो। तपाईँको प्रेरणाबाट चाहिँ +2 साइन्स गरेको, त्यहाँबाट पनि 10 बजीसम्म बसेर चाहिँ अब सुत भनेर चाहिँ उसलाई सुताएर बल्ल हामी सुत्नुपर्ने अवस्था आउँथ्यो, पढिरहने हो। अनि बिएससी वीरेन्द्रमा चाहिँ भर्ना गरिसकेपछि पनि बाबुलाई एक दिन पनि बाबु तैँले पढ्नुपर्छ है, भविष्यमा ख्याल गरेर सम्झाउनुहोस् केही पनि परेन। बाबु आफै नै बुझ्ने भयो र राम्रो पढाइ पनि सँगै राम्रोसँग लिएर गइरहेको छ।
रहर मेट्नका लागि मात्रै चित्र बनाएको बताउने निरज भविष्यमा भने वनस्पति शास्त्री बन्ने सोचमा छन्। उनै प्रतिभाका धनीसँग हामीले कुराकानी गरेका छौँ।
निरजजी, स्वागत छ हजुरलाई।
धन्यवाद, एकदम ठिकठाक छ।
आराम हुनुहुन्छ? सुरुमा चाहिँ यो पिपलको पातमा जुन चित्र बनाउनुहुन्छ नि तपाईँले, त्यहाँबाटै छलफल सुरु गरौँ है।
हजुर।
यो अरू पातमा पनि हुन्छ कि पिपलको पातमा मात्रै बनाउनु पर्ने हो कि के हो?
होइन, यो खास गरी यसलाई बनाउन चाहिँ पातमा रेसा चाहिन्छ। रेसामा जस्तै आँखामा हामीले बनाउँदाखेरि अहिले पनि मैले देखाएँ, काट्दाखेरि अलिकति मिस्टेक भयो भने पनि त्यो पुरै बिग्रिन्छ। त्यही भएर रेसामा अड्याएर काट्न पर्ने हुन्छ। जुन पात एकदम हार्ड छ, छिपिएको छ अनि त्यो पातमा रेसा छ, हो त्यस्तो पातमा चाहिँ हामी बनाउन सकिन्छ। जस्तै हामी सालको पातमा पनि बनाउन सकिन्छ।
ए, भनेको रेसा हुनु पर्यो पातमा।
हजुर, रेसा हुनु पर्यो।
पिपलको पातमा अथवा रेसादार पातमा चित्र जुन तपाईँले बनाउनुहुन्छ नि, तपाईँभन्दा अगाडि अरू कसैले पनि बनाउँथ्यो, त्यो देखेर तपाईँले बनाउन थाल्नु भएको हो कि यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई खासमा?
हजुर। होइन, यो खासमा भन्नुपर्दा मैले नेपालमा चाहिँ कसैले बनाएको यो देखेको छैन। यो विदेशीहरूले पनि एकजनाले मैले टिकटकमा देखेको थिएँ, तर उहाँले फेसको चाहिँ बनाउनु भएको थिएन।
उहाँले जस्तै सिनको काटेर बनाउनु भएको थियो। त्यस्तै हामीले यहाँ नेपालमा धेरै चित्रकारहरू स्टेन्सिल आर्ट भन्ने हुन्छ, त्यो पेपरमा गर्छन्, उहाँहरू पेपरमा गर्नुहुन्छ। मैले चाहिँ यसलाई छुट्टै एउटा छुट्टै स्वाद दिउँ न त भनेर यो स्टेन्सिल आर्टलाई पेपरमा बनाउनको साटो पातमा बनाउँदा कस्तो हुन्छ भनेर मैले एकचोटि सुरुमा ट्राई गरेको थिएँ। अनि पातमा बनाउँदाखेरि मलाई एकदमै राम्रो लाग्यो त्यो। त्यसपछि मैले पातलाई नै निरन्तरता दिँदै आएको छु।
कतिको गाह्रो हुन्छ पात काटेर मान्छेको आकृति निकाल्न?
पात काटेर मान्छेको आकृति निकाल्न एकदम गाह्रो, एकदम गाह्रै हुन्छ, किनकि त्यसमा हामीले एकदम सबै थोकमा ध्यान दिनुपर्ने हुन्छ। सुरुको कुरा भनेको आउटलाइन, हामीले आउटलाइन गर्दा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। आउटलाइन बिग्रियो भने पनि त्यो मान्छेको आकृति सेम आउँदैन। अनि आउटलाइन गरिसकेपछि पनि हामीले काट्दाखेरि एकदम आउटलाइन अनुसारै काट्नुपर्छ। जुन काट्दाखेरि अलिकति मिस्टेक भयो भने पनि त्यो हामीले पछि हेर्दाखेरि जसको बनाएको हो त्यसको फेसको आकृति आउँदै आउँदैन। त्यही भएर यो बनाउँदाखेरि धेरै दुई तिनवटा पात खेर जाने त्यस्तो हुन्छ।
जस्तै राजेश हमालको चित्र बनाउँदै हुनुहुन्छ, राजेश हमालको चित्र बनाउँदै गर्दाखेरि के के कुरामा ध्यान दिनुभएको छ तपाईँले?
हजुर
राजेश हमालको अनुहारको, उसको आँखा, कपाल, नाक हुन्छ नि बनावट,
हजुर, खासमा राजेश हमालको बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ आँखा नै हो। आँखा सही ठाउँमा भयो भने अरू फेस आकृति लगभग मिल्छ। त्यही भएर आँखाको त्यो पात काट्दाखेरि चाहिँ आँखामा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। लगायत हामीले आउटलाइनमा फेसको आकृतिहरूमा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ।
अनि त साइडमा मोबाइल पनि राखेर हेरिराख्नु भएको छ, हेर्नै पर्ने हुन्छ।
हजुर एकदम मैले चाहिँ त्यस्तो हेरेरै बनाउँछु। खासमा त्यसलाई मैले स्टेन्सिल्समा कन्भर्ट गरेर स्टेन्सिल्स अनुसारको आउटलाइन मैले पातमा गर्नुपर्ने हुन्छ। त्यही भएर मैले मोबाइलमा चित्र हेरेर नै गर्छु।
यो काट्नु भएको छ नि जसरी ब्लेडले, अलिकति मिस्टेक भयो भने त जस्तो सोचेर बनाउन थालिएको छ त्यस्तो बन्दैन है।
हजुर, त्यस्तो बन्दैन, अलिकति मिस्टेक भयो भने त्यस्तो बन्दैन। र ब्लेडले काट्दाखेरि खासमा हात पनि धेरै काट्ने सम्भावना हुन्छ। त्यसको लागि हामीले एउटा पेन पाइन्छ जसमा पत्ती पेनमा नै एट्याच भएको हुन्छ। अनि त्यो चाहिँ हामीले यता चितवनमा मैले खोजेँ, धेरै ठाउँमा खोजेँ, मैले पाइनँ। त्यही भएर मैले पत्तीले काट्ने गरेको छु। अनि अब काठमाडौँ गएको बेलामा मैले त्यो पनि किन्ने विचार गरेको छु।
10-15 दिन अगाडिबाट मात्रै पातमा चित्र कोर्न थाल्नु भएको है हजुरले?
हजुर,
योभन्दा अगाडि पेपरमा चाहिँ कति वर्ष अगाडिबाट कोर्दै आउनु भएको थियो?
मैले लगभग पेपरमा चाहिँ 2.5 वर्ष अगाडिदेखि नै कोर्दै आएको हो। पहिला पहिला हुन त सानोमा पनि बनाउँथेँ। सानोमा चाहिँ यस्तो मान्छेको आकृतिहरू चाहिँ बनाउँथिनँ। जस्तै हामीले फुल भयो, चराहरू, चराचुरुङ्गीहरू, हिमालहरू त्यस्तो बनाउँथेँ। अनि मान्छेको आकृति चाहिँ मैले ब्याचलर पढ्न थालिसकेपछि, ब्याचलर पढ्न सुरु गरेपछि नै मैले बनाउन थालेको।
पातमा सजिलो कि कागजमा?
अब सजिलो त कुनैमा पनि हुँदैन, खासमा पातमा चाहिँ अलिकति चाँडै हुन्छ।
तर बिग्रने सम्भावना बढी हो।
बिग्रने सम्भावना बढी चाहिँ पातमा हुन्छ, किनकि कपीमा बिग्रियो भने हामी मेट्न मिल्छ, पातमा बिग्रियो भने त्यो पात फाल्न सिवाय अरू विकल्प हामीसित हुँदैन, फेरि सुरु गर्नुपर्छ अर्कै पातमा।
पिपलको पात त प्रशस्त पाइन्छ, पाइन्न त?
हजुर, पिपलको पात प्रशस्त त पाइन्छ, तर हाम्रो के धारणा छ भने यहाँ पिपलको पात टिप्न हुन्न, काट्न हुन्न भन्ने पनि धार्मिक एउटा आस्था भएको कारणले गर्दा त्यो सोमबार चाहिँ पिपलको पात टिप्न हुँदैन है भन्ने एउटा धार्मिक आस्था छ,
भनेपछि सोमबार चित्र बनाउनको लागि पिपलको पात टिप्नु भएन।
टिप्नु भएन भन्छन्। अब
तपाईँले यसलाई व्यावसायिक रूपमा लैजाने प्रयास पनि गर्नुभएको छ? चित्र बनाएको पैसा लिने अथवा आफ्नो परिश्रमको फल लिने कुरो छ कि छैन?
होइन, यो चित्र बनाएको पैसा नलिकन त सम्भवै हुँदैन, किनकि यसको सामानहरू पनि महँगो हुन्छ। पहिला पहिला त मैले धेरै चित्रहरू बनाएँ, साथीहरूलाई पनि उपहार स्वरूप दिने गरेँ होइन, एकदम फ्रीमा पनि मैले धेरै चित्रहरू बनाएँ। तर अहिले चाहिँ विगत लगभग एक वर्षदेखि चाहिँ मैले पारिश्रमिक लिएर नै यो पेपर आर्ट चाहिँ मैले गर्ने गरेको छु। तर यो पातको आर्ट चाहिँ मैले सेलिब्रेटीभन्दा बाहेक अरूको आकृति अझसम्म निकालेको छैन, निकाल्न पनि अलिक कठिन हुन्छ। त्यही भएर मैले पेपर आर्ट गर्नेलाई एउटा गिफ्ट स्वरूप लिफ आर्ट चाहिँ प्रदान गर्ने गरेको छु।
यो जुन चर्चित सेलिब्रेटीहरू हुन्छन् नि, उनीहरूको चाहिँ किन सजिलो हुने?
हजुर,
त्यो मनस्थितिमा आइराख्ने, खेलिराख्ने पात्र भएर हो?
एकदम उहाँहरूलाई हामीले देखिरहेको हुन्छ, सधैँ देखिरहेको, एकदम टिभीहरूमा पनि देखिरहेको, मनस्थितिमा खेलिरहेको, उहाँहरूको त आवाज सुन्ने बित्तिकै यो कलाकार हो भन्ने एकदम छुट्टिन्छ, त्यही भएर पनि होला सायद।
तपाईँ अझ विशेष त टिकटकमा आफ्ना यो चित्रहरू राख्ने गर्नुहुन्छ, हामीले पनि टिकटकबाटै खोजेर यहाँसम्म आइपुगेका छौँ।
हजुर,
के भन्छ टिकटकमा प्रतिक्रिया के छ तपाईँलाई?
टिकटकमा प्रतिक्रिया एकदम राम्रो छ सबैजनाको, यो युनिक छ, यसलाई नै निरन्तरता दिँदै जानु भनेर सबैजनाले एकदम रुचाइदिनु भएको छ। यो अहिले पातको कला चाहिँ विशेष गरी मैले नै थालनी गरेको भएर पनि हुनसक्छ। टिकटकमा त्यस्तो विधि पातको कलाहरू प्रदर्शनी कतै पनि हुँदैन र यता मैले अरूले पनि यो पातको बनाएको मैले देखेको छैन। लाग्छ दर्शकबिनहरूलाई यो एकदम युनिक लागेको हुनसक्छ, त्यही भएर उहाँहरूले पनि एकदम मन पराइदिइरहनु भएको छ।
फलोवर्स बढेको छ?
फलोवर्स बढेको छ। मेरो टिकटक आइडी निरज खनाल 11 छ, @NirajKhanal11। त्यसमा लगभग 80,000 फलोवर्सहरू हुनुहुन्छ। नयाँ नयाँ सबभन्दा सुरुमा टिकटकमै आउँछ मेरो नयाँ, जुन मैले नयाँ बनाएँ त्यो सुरुमा टिकटकमै आउँछ।
टिकटकलाई चाहिँ किन रोज्नु भएको? अलिकति अब छलफल गरिहाल्यो, यो पनि सोधिहालौँ।
होइन, यो टिकटक आजभोलिको जमानामा टिकटक भनेको एउटा एकदम राम्रो प्लेटफर्म बनिरहेको छ। प्रतिभाहरूको लागि एउटा राम्रो प्लेटफर्म पनि टिकटक हो। त्यही भएर टिकटकमा हालिसकेपछि एकदम राम्रो छ, यो कन्टेन्ट राम्रो छ भने त्यो एकदम भाइरल पनि हुन्छ र धेरै मानिसहरू समक्ष पुग्छ। त्यही भएर पनि मैले टिकटकलाई नै प्लेटफर्मको रूपमा लिएर यसलाई निरन्तरता दिँदै आएको छु।
पहिला पहिला पेपरमा चित्र बनाउँदाखेरि पनि टिकटकमा राख्नुहुन्थ्यो?
पेपरमा बनाउँदाखेरि पनि टिकटकमा राख्थेँ मैले, तर राम्रै प्रतिक्रिया पनि आउँथ्यो, राम्रै भ्युज पनि आउँथ्यो। तर अहिले जुन पातमा गरेको छु नि त्यो चाहिँ एकदम युनिक भएको कारणले हुनसक्छ, पातमा चाहिँ एकदम धेरै राम्रो प्रतिक्रिया आइरहेको छ।
निरजलाई चाहिँ पेपरमा बनाएको भन्दा पातमा बनाएको चित्रले अलि बढी सन्तुष्टि मिले हो?
मलाई एकदम सन्तुष्टि, मलाई पातमा बनाएकोले एकदम धेरै सन्तुष्टि दिएको छ, किनकि यो पातमा बनाएको चित्र एकदम धेरै जनताहरू समक्ष, धेरै दर्शकबिनहरू समक्ष पुगिसकेको छ र उहाँहरूले एकदम रुचाइदिइरहनु भएको छ। त्यही भएर मैले यो पेपरमा बनाएको भन्दा पातमा बनाएको चाहिँ मलाई आफैलाई अलिकति राम्रो र युनिक लाग्छ।
उसो भए तपाईँले पेपरमा बनाएको चित्र नि कसैको चित्र बनाउनु पर्यो भने कति लिने गर्नुभएको छ?
मैले पेपरमा बनाएको चित्र एकदम एकजनाको सिङ्गल फोटो छ भने म 1000 रुपियाँ लिन्छु र डबल फोटो छ भने त्यही 1500 2000 त्यही अनुसारको लिने गरेको छु।
अर्डर आउँछ?
अर्डर आउँछ,
भ्याइ नभ्याइ छ क्या?
भ्याइ नभ्याइ त छैन, तर अर्डरहरू आइरहन्छ, प्रायः अर्डरहरू आइरहन्छ। कतिपय सामान नभएको बेलामा भयो भने बनाउन सकिँदैन, कतिपयको बनाउन भ्याइँदैन, कतिपयजना रिसाउनु पनि हुन्छ बनाइदिएन भनेर, त्यस्तै छ।
कति कमाउनु भएको छ नि आजसम्म?
लगभग त्यस्तो कमाउनु भन्दा पनि म यसमा सन्तुष्टि छु। कमाउन त के हुन्छ, अब पकेट खर्च चलिरहेको छ, यताउता हिँड्न भइरहेको छ, त्यसैले कमाउन भन्दा पनि एकदम सन्तुष्टि छु, आफ्नो सन्तुष्टि छु म।
चित्र बनाएर पहिलो पटक पैसा बुझेको दिन याद छ? अथवा कसको चित्र बनाएर तपाईँले पैसा लिनुभएको थियो?
मैले सर्वप्रथम चित्र बनाएर पैसा लिएको एउटा साथीको लिएको थिएँ। साथीको मैले एकदम याद छ, सुमन साथीको नाम पनि याद छ। उसको चित्र बनाएर मैले 20 रुपियाँ लिएको थिएँ।
कति वर्ष अगाडिको?
यो लगभग 2-2.5 वर्ष अगाडि नै हो।
ए, के गर्नुभयो त 20 रुपियाँ?
त्यो 20 रुपियाँमा कता गयो गयो।
मैले चाहिँ राम्रो चित्र बनाउँछु र मैले चित्र बनाएर पैसा कमाउन सक्छु, अथवा 1000 रुपियाँ तपाईँले जुन मूल्य भन्नुभयो नि, 1000 रुपियाँ मैले मेरो चित्रलाई तोक्न सक्छु भन्ने आत्मविश्वास चाहिँ निरजजीलाई कहिलेबाट त्यो विकास भयो?
मैले कलेजमा बनाउँथेँ। कलेजमा बनाउँदाखेरि साथीहरूको बनाइदिने, सरहरूको बनाइदिने गर्थेँ। अनि मेरो एकदम प्रिय मित्र एउटा सुमन अधिकारी हुनुहुन्थ्यो, उहाँ अहिले पनि मेरो एकदम प्रिय मित्र हुनुहुन्छ। उहाँले चाहिँ अब यसरी पार लाग्दैन तेरो, त पारिश्रमिक लिन थाल भन्नुभयो। अनि त्यसपछि मैले 500मा बनाउन थालेँ। उहाँ पारिश्रमिक लिने सोच चाहिँ उहाँले नै दिनुभएको हो मलाई।
अनि मैले पारिश्रमिक लिने स्तरको चित्र बनाउँछु भन्ने विश्वास पनि बढ्दै गयो।
त्यसपछि मैले एकैचोटि धेरै लिइनँ भने मैले भनिहालेँ, सुरुको चित्र मैले 20 रुपियाँ लिएको थिएँ। अनि त्यसपछि बढाउँदै बढाउँदै 100 500 हुँदै, अनि जब जति राम्रो चित्र बन्दै गयो त्यति नै पारिश्रमिक पनि मैले जति धेरै टाइम दिएर बनाउँछु त्यही अनुसारको लिने गर्थेँ।
तपाईँले औपचारिक रूपमा पढ्नुभएको विषय चाहिँ कुन हो?
मैले औपचारिक रूपमा पढेको अहिले ब्याचलर बोटनी, वनस्पति शास्त्र,
विज्ञान अन्तर्गत।
हजुर, विज्ञान अन्तर्गत।
अनि पढाइ एकतिर रहेछ, तपाईँको रुचि अर्कोतिर रहेछ है?
एकदम पढाइ भनेको अब आफ्नो ठाउँमा भइहाल्यो, यो चाहिँ मेरो रुचि सन्तुष्टिको लागि र फाल्टु टाइममा, यो फ्री टाइममा अरू थोक गरेर समय खेर फाल्नु भन्दा यही चित्रकलामै चित्र नै बनाएर केही समय सदुपयोग गर्नको लागि नै मैले यो चित्रकलातिर।
तपाईँको रुचिसँग सम्बन्धितै विषय पनि हुन्थ्यो नि, किन नपढ्नु भएको?
होइन, रुचिसँग सम्बन्धित विषय हुन्थ्यो, तर त्यतिखेरको परिवेश के भयो भने अब सबैजना साइन्स पढ्ने, अब साइन्सतिर नै गयो, म नै साइन्सतिर नै गयो।
भनेको साइन्स पढ्नु भएको छ भनेपछि तपाईँ पढाइमा पनि राम्रै हुनुहुन्छ,
एकदम पढाइमा पनि राम्रै छ, ठिकै छु।
त्यही भएर न विज्ञान पढ्नुभयो।
हजुर।
किन चित्र बनाएर जीविकोपार्जन गर्न सकिँदैन, चित्रकलामा भविष्य छैन भन्ने लागेर हो?
चित्रकलामा भविष्य छैन भन्दाखेरि पनि अब साइन्सतिर नै रुचि गयो, चित्रकला पनि मेरो रुचि नै भयो। चित्रकलातिर भविष्य एकदम छ। बनाउन सक्ने पोटेन्सियल भएको मान्छेहरूलाई भन्ने हो भने चित्रकलामा भविष्य एकदमै छ। किनकि अहिलेको परिवेशमा हामीले हेर्ने हो भने रोजगार पाउने अवस्था कहीँ पनि छैन। जति पढे पनि सर्टिफिकेट सिरानीमा थन्काउने, पछि बाख्रा पाल्ने, भैँसी पाल्ने, त्यही छ। यो चित्र बनाउनेहरूलाई चाहिँ एउटा के सजिलो भएको छ भने स्वरोजगार। आफै चित्र बनायो, अर्डरमा चित्र बनायो, पैसा लियो, त्यसै पार्ट टाइम ड्युटी पनि गर्न सकिन्छ। स्वरोजगार क्रिएट भइरहेको छ। त्यसैले यो चित्रकलाबाट आफ्नो जीविकोपार्जन गर्न चाहिँ सकिन्छ होला, एकदम निरन्तर रूपमा लाग्यो भने
तर व्यावसायिक रूपमा लाग्नु पर्यो।
लाग्न पर्यो।
सानसानोमा पनि तपाईँ बनाउनुहुन्थ्यो, कतिको याद छ तपाईँलाई?
सानसानोमा बनाएको मलाई सानसानोमा पनि म बनाउँथेँ, चराचुरुङ्गीहरू बनाउँथेँ। मैले बनाएको एउटा सानोमा बनाएको चराचुरुङ्गीहरू बनाएर मामा घरतिर भित्तामा टाल्थेँ। अब अझै पनि जाने हो भने एउटा सानो सुगाको फोटो मेरो मामा घरमा भित्तामा मैले बनाएको निरज आर्ट भनेर झुन्डिरहेको छ।
कति कक्षामा पढ्दाखेरिको थियो त्यो?
म लगभग 5 कक्षामा पढ्दै थिएँ।
ए, त्यतिखेर।
हजुर।
परिवारका सदस्यले, आमा बुबाले, तपाईँका आफ्ना आफन्त इष्टमित्रहरूले के भन्नुहुन्थ्यो सानैबाट चित्रमा बनाएर घोत्लिएर बस्दाखेरि?
होइन, त्यस्तो म समय नै खेर फालेर चित्रमा नै एकदम पढाइ खेर फालेर चित्रमा नै लागेर मैले कहिले पनि लागिनँ। त्यस कारणले गर्दा मेरो मम्मीले चाहिँ अहिले पनि भन्नुहुन्छ चित्र बनाउन त बना, तर एकदम समयमा बना, आफ्नो पढाइ आफ्नो ठाउँमा राख, पढाइ राम्रो निरन्तरता लिँदै जा, अनि चित्रकलालाई पनि एकदम प्राथमिकता दिँदै जा भन्नुहुन्छ। मम्मीबाट चाहिँ एकदम सपोर्ट छ। अनि बुबाले पनि जिस्किएर पनि हुनसक्छ सायद, तर पात काटेर बस्दाखेरि चाहिँ त किन यस्तो पात काट्छ, यो पात काटेर के फाइदा छ त्यस्तो भन्ने गर्नुहुन्छ।
ए, अनि देखाउनुहुन्न पात काटिसकेपछि ऊ यस्तो मान्छे बन्छ भनेर?
होइन, मैले देखाउनै पर्दैन, पछि पछि हेर्न आउनुहुन्छ। माथि मैले जसरी यस्तो माथि ऐना लगाएर देखाएँ, अनि मैले लगाएर यसरी हेरेर फोटो खिच्न आउँछु, यसले के गर्दो रहेछ त भनेर पछि पछि हेर्न आउनुहुन्छ बुवा पनि। अब
ए, मान्छे मान्छे जस्तै रहेछ भन्नुहुन्छ नि।
हाँसेर जानुहुन्छ, मन पनि हाँस्नुहुन्छ अनि फर्किनुहुन्छ।
ठिक छ, तपाईँ जस्तै जो चित्रकलामा लाग्न चाहनुहुन्छ नि उनीहरूलाई तपाईँको सल्लाह सुझाव के छ?
मेरो सल्लाह सुझाव भन्नुपर्दाखेरि एकदम चित्रकला एकदम एउटा राम्रो प्लेटफर्म हो। त्योबाट हामीले एकदम जीविका आर्जन पनि गर्न सकिन्छ, कमाउन सकिन्छ। अहिले अघि नै मैले भनिसकेँ, यो देशमा स्वरोजगार खोज्ने हो भने चित्रकला गर्नुहुने हाम्रो आदरणीय दाजुभाइहरू, दिदीबहिनीहरू सम्पूर्ण जो जो चित्रकलामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम सजिलो छ जीविकोपार्जन गर्नको लागि र स्वरोजगार बन्नको लागि। त्यसैले यो चित्रकलालाई निरन्तरता दिँदै जानुहोस्। चित्रकलाले तपाईँलाई कुनै न कुनै एउटा ठाउँमा पुर्याउँछ।
त्यसो भनिरहँदाखेरि तपाईँ आफै चाहिँ कतिको व्यावसायिक बन्छु जस्तो लाग्छ चित्रकलामा? चित्र बनाएरै म मेरो घर परिवार चलाउँछु अथवा मेरो जीवन अगाडि बढाउँछु भन्ने चाहिँ छ कि छैन?
होइन, म एउटा साइन्सको विद्यार्थी भएको कारणले गर्दा प्रेसर, साइन्स पढ्न एकदम गाह्रो छ, यो प्रेसर पनि छ। त्यही भएर पढाइलाई नै सर्वप्रथम प्रायोरिटी चाहिँ म पढाइलाई नै दिन्छु। तर यो चित्रकलाबाट घर परिवारसँग यताउता हिँड्नलाई पैसा माग्न नपरोस्, आफू आफै डिपेन्डेन्ट हुन सकौँ, आफ्नो खुट्टामा आफै उभिन सक्यौँ भन्नको लागि चाहिँ मैले यो चित्र बनाउने गरेको छु। त्यस कारणले म चित्र बनाएर चाहिँ म आफूले आफूलाई पाल्न चाहिँ म सक्छु। घर परिवार पाल्न नसके पनि चित्र बनाएर आफूलाई चाहिँ म मेन्टेन गर्न सक्छु जस्तो लाग्छ मलाई।
घर परिवार जीवन सुधार्नको लागि चाहिँ लगानी गरिएको विज्ञान विषय अन्तर्गतको जीवशास्त्र छ।
हजुर, जीवशास्त्र छँदैछ।
ठिक छ, खास गरी कुन चाहिँ समयमा बढी चित्र बनाउन रुचाउनुहुन्छ अथवा कसैको अर्डर आयो भने अर्डर अनुसार बनाउनुहुन्छ कि कुनै विशेष परिस्थिति अनुसार चित्र बनाउनुहुन्छ कि के हो?
होइन, यो अर्डर आयो भने त म बनाइदिइहाल्छु, अर्डर अनुसार बनाउँछु। र परिस्थितिभन्दा पनि देशको परिप्रेक्ष्य कस्तो छ, को चाहिँ अलि चल्नु भएको छ अहिले, अनि त्यही अनुसार चाहिँ म उहाँहरूको पनि सेलिब्रेटीहरूको पनि चित्र बनाउने गर्दछु।
तपाईँले आफ्ना गतिविधि टिकटकमा त राख्नुभएको छ, 80,000 बढी तपाईँलाई पछ्याउने व्यक्तिहरू पनि छन् टिकटकमा। त्यो सँगसँगै तपाईँलाई सम्पर्क गर्न चाहे भने चाहिँ के गर्नुपर्छ अरूले?
मलाई सम्पर्क गर्न चाहनुभयो भने चाहिँ मेरो फेसबुक आइडी निरज खनाल छ, त्यहाँ पनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हजुरहरूले म्यासेज पनि पठाउन सक्नुहुन्छ। म भ्याएसम्म सकेसम्म सबैलाई रिप्लाई दिने कोसिस गर्दछु। ल, अनि मलाई पर्सनली कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर पनि छ 9845674204, यसमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
अनि कसैले चित्र बनाउन यदि अर्डर दिन चाहन्छ भने ऊ यहीँ आउनुपर्ने हुन्छ कि तपाईँलाई बाहिरबाट पनि कसैले सम्पर्क गरेर बनाउन सक्छ कि के छ?
होइन, जहाँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। म सकेसम्म कोरियर गरेर पनि पठाउने प्रयत्न गर्दछु र चितवन भ्यालीभित्र हुनुहुनेलाई चाहिँ म भेटेर नै दिने गर्छु।
सम्बन्ध पनि हुन्छ।
एकदम।
हुन्छ, अन्तिममा केही भन्न मन लागेको छ हजुरलाई?
अन्तिममा त्यही हो, सर्वप्रथम त मेरो प्रतिभालाई देखेर कदर गरेर खोज्दै खोज्दै उहाँदेखि यहाँसम्म आएर मेरो अन्तर्वार्ता लिइदिनु भयो, त्यसको लागि हजुरहरूलाई एकदम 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 धन्यवाद। अनि नजिकिँदै गरेको बडा दसैँ, दीपावली र छठको पनि म सबैजनालाई यहीँ मार्फत नै शुभकामना, अलिकति छिटो भए तापनि यहीँ मार्फतै शुभकामना दिन चाहन्छु।
हस् हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरको यो कला थप तिखारिँदै जाओस्, हामी कामना गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हजुर चाहिँ निरजको बुबा?
हजुर, म निरजको बुबा।
हजुरको नाम?
मेरो रामप्रसाद खनाल।
ए, अनि हजुरको?
मेरो कोपिला खनाल, म निरजको मम्मी।
जस्तो नि बुबा, अब निरजले राम्रै चित्र बनाउनु हुँदो रहेछ, पढ्न पनि राम्रै विषय, अलि कम्मर कसरै पढ्नुपर्ने विषय रहेछ।
हजुर
तपाईँ आफै पनि अब शिक्षक, कलेज स्कुल पढाउनु हुँदो रहेछ, तपाईँहरूको सल्लाह सुझाव के छ? अब बाउ छोरा सल्लाह पनि हुन्छ होला अब त है?
हजुर, सुरु सुरुमा चाहिँ बाबुलाई मैले यो चित्र बाबु नगर, त यो साइन्स पढिया छ, सब बिग्रिन्छ, साइन्स विषय भनेको धेरै मिहिनेत गर्नुपर्छ भन्थेँ। पछि पछि चित्र बनाउँदै गएपछि मलाई पनि निकै आकर्षक राम्रो लाग्न थाल्यो। अनि पढाइ पनि सँगै लिएर जाऊ, अनि अब चित्र पनि बनाउने काम पनि गर्दै गर भनेर चाहिँ सल्लाह सुझाव दिन्थ्यौँ। र विशेष फुर्सदको समयमा चाहिँ पढाइलाई ह्याम्पर नहुने गरी फुर्सद समयमा चाहिँ बाबुले चाहिँ चित्र बनाउने गरेको चाहिँ पाइयो।
चिन्ता लाग्छ कि लाग्दैन कहिलेकाहीँ चित्र बनाउनै लागेर पढाइ बिगार्ने हो कि भन्ने?
त्यस्तो चिन्ता चाहिँ छैन, किनकि मैले बाबुलाई सानैदेखि मैले बाबुलाई पढ भन्न परेन, मैले बरु सुत भन्नु पर्थ्यो।
ए,
तपाईँको प्रेरणाबाट चाहिँ +2 साइन्स गरेको, त्यहाँबाट पनि 10 बजीसम्म बसेर चाहिँ अब सुत भनेर चाहिँ उसलाई सुताएर बल्ल हामी सुत्नुपर्ने अवस्था आउँथ्यो, पढिरहने हो।
पढेको पढेको।
अनि बिएससी वीरेन्द्रमा चाहिँ भर्ना गरिसकेपछि पनि बाबुलाई एक दिन पनि बाबु तैँले पढ्नुपर्छ है, भविष्य तैँले ख्याल गरेर सम्झाउनुहोस् केही पनि परेन। बाबु आफै नै बुझ्ने भयो र राम्रो पढाइ पनि सँगै राम्रोसँग लिएर गइरहेको छ। अहिले चाहिँ राम्रो छ पढाइ पनि, फोर्थ इयर रिजल्ट बाँकी छ र त्यसपछि चित्र पनि सँगसँगै लिएर गइराखेको छ। र यो चित्र कोरेपछि भविष्य बिग्रन्छ कि भन्ने मलाई चाहिँ कति पनि डर चाहिँ छैन।
यो त बुवाको कुरा भयो, अब आमाको कुरा सुनौँ। खास के हो कुरो, कतिको चित्र बनाउनको लागि टाइम खर्चिनुहुन्छ, तपाईँहरूलाई कतिको चिन्ता लाग्छ छोरो चित्र बनाएरै पढाइ बिगार्ने हो भन्ने लाग्छ कि होइन चित्र बनाएरै भए पनि खान्छ यत्तिको बनाएपछि त भन्ने लाग्छ कि कस्तो लाग्छ?
सुरु सुरुमा त बाबुलाई चित्र बनाउन हामीले रोकावट नै गरेको थियो, किन भन्दा जसको बाबुआमालाई पनि छोराछोरी चाहिँ धेरै नै पढोस् भन्ने हुँदो रहेछ, जसमा दक्ष भयो भने होस् भन्ने चाहिँ त्यतिखेर मेरो मनासैमा आएन र पढ्न नै गरेको थियो। र ब्याचलरमा थर्ड इयरमा गइसकेपछि अब तपाईँले मेरो बारेमा सोध्नु पर्दैन मम्मी, म पढाइ बिगार्दिनँ भनेर चाहिँ बनाउनु थाल्यो। चित्र असाध्यै आकर्षित बनाउँथ्यो अरे, कुनै किसिममा पनि सहयोग नगरिकन नसिकन यसरी बनाउँथ्यो। यो प्रकृतिले दिएको then, nature then पनि कति राम्रो रहेछ भने असाध्यै खुसी छ म अहिले त बाबुले यही चित्रै बनाएर नै खान्छ भन्ने नै लागिरहेको राम्रो छ, खुसी छौँ।
कहिलेकाहीँ विज्ञान विषय पढाउनु भन्दा यो चित्रकला सम्बन्धितै विषय पढाइदिन पाएको भए अझ राम्रो चित्र बनाउँथ्यो होला कि भन्ने चाहिँ लाग्छ लाग्दैन?
त्यो पनि लाग्छ, किन भन्दा बाबुको के अरे इन्ट्रेस्टमा यस्तो चित्रमा रहेछ, सुरुबाट नै यही विषय सम्बन्धी चाहिँ भए भए मेरो बाबु कस्तो हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ। तर साइन्स छ, जाने हाँगाहरू धेरै हुन्छ भनेर पहिला साइन्समै जाऊ बाबु भन्यो। चित्रपट्टि नै भए भए झन् राम्रो हुन्थ्यो होला, सिकाएर त्यो पहिल्यैबाट त्यही विषयमा चाहिँ दक्ष बनाउनु पाए भएदेखि त्यस्तो चाहिँ लाग्छ लाग्न चाहिँ।
हस् हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि यसरी चाहिँ बाबुको चाहिँ अब चाहिँ फेसबुकमा चाहिँ चित्रहरू देखेर चाहिँ यहाँसम्म घरसम्म आउनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। हामी आभार व्यक्त गर्दछौँ।
हस् हुन्छ।
हजुर, तपाईँहरू यहाँसम्म आएर चाहिँ यसरी हाम्रो बाबुको हाम्रो यसरी इन्टरभ्यू लिइदिनु भयो, तपाईँहरूको यो पनि काम पनि फलोस् फुलोस्, सधैँ उन्नति प्रगतिमा जाओस् र यसमै तपाईँहरू पनि दक्ष हुनु र यस्तै हाम्रो बाबुहरू जस्तै कलाकारहरूमा पनि तपाईँहरूको यो मनासय पुगोस् र सबैको यसरी लुकेर राखेको प्रतिभा चाहिँ अगाडि बढोस् र तपाईँहरूको यो च्यानल फलोस् फुलोस् भन्ने कामना। हस् त, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। तपाईँहरूमाझ हामीले निरज खनालसँग गरिएको कुराकानी प्रस्तुत गऱ्यौँ। उहाँले निकै राम्रो चित्र बनाउँदै आउनुभएको छ। विशेष गरी उहाँले पछिल्लो समय जुन पातमा चित्र बनाउँदै आउनुभएको छ त्यो निकै रोचक र हेर्न लायक चित्र बन्ने गर्दछ। त्यो तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। उहाँले बनाउनु भएको चित्र, उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ।
यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।